नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै 2 करोड 90 लाख नेपालीहरू ग्राउन्डेड। नेपालको नेपाल वायु सेवा निगम ग्राउन्डेड, चिनी कारखाना ग्राउन्डेड, उदयपुर सिमेन्ट कारखाना ग्राउन्डेड, जनकपुर चुरोट कारखाना ग्राउन्डेड, सबै कल कारखाना ग्राउन्डेड। भ्रष्टाचारीहरूको कारणले सबै सरकारी संस्थानहरू ग्राउन्डेड। युवाहरू रोजगारीको लागि विदेश पलायन भएर ग्राउन्डेड। ग्राउन्डभन्दा माथि उठेको त बिचौलिया, तस्कर, भ्रष्टहरू, भ्रष्ट नेताहरू, म त नेता भन्न पनि मलाई लाज लाग्छ, भ्रष्टाचारीहरू, ठगहरू, बिचौलियाहरू, तस्करहरू मात्र शिर ठाडो भएर जमिनमाथि उभिएर हिँडिरहेको अवस्था। अब कसलाई ग्राउन्डेड गर्ने त? यी भ्रष्ट नेताहरूलाई ग्राउन्डेड गर्ने कि इमान भएका नेपाली नागरिकहरूलाई स्थापित गर्ने? जिम्मा जनता जनार्दनको, जिम्मा तपाईँको। अब कसलाई ग्राउन्डेड गर्ने? बेमानलाई गर्ने कि सज्जनलाई गर्ने? दानवलाई गर्ने कि मानवलाई गर्ने? असललाई गर्ने कि खराबलाई गर्ने? जिम्मा जनता जनार्दनको। नमस्कार।